सँगै हामी संयमित छौँ।
यो खोलामा ल्याएर कसले फोहोर फाल्नुहुन्छ? तपाईँको घर अगाडिको कतिजना बस्नुहुन्छ भन्नु त?
यहाँबाट फोहोर फाल्दैन।
कसले फाल्दैन? यस्तो हुन्छ यहाँ।
उपस्थित भए डिलिट हुन्छ, नत्र फेसबुकमा
यो कसले झुन्ड्याएर राखेको यो फोहोर?
यहाँबाट फुत्त फाले हो त्यो।
घरमाथिबाट फोहोर फालेर हेर्नु त, यहाँ झुन्डिएर बसिरहेको छ यहाँ यो गुलाबको बोटमा। यसरी खोलामा हेर्नु त दाइ यहाँ।
यो घर बेटी बोलाउनु त, घर बेटीले पनि के भन्नु पर्यो भने बाहिर
होइन भन्नुहुन्छ अझ माथि बसेर भाइहरू निस्किनुहोस् त। त्यो भाइहरूलाई देखाउनु त, त्यो भाइहरूलाई देखाउनु, त्यो भाइहरू सबैजना झर्नु पर्यो है। यसरी यो खोलामा यसरी फोहोरको पोको यसरी फाल्नु भएन। हेर्नु त यहाँ।
लड्नु त ल ल ल।
यो कस्तो हो यो फोहोर?
यहीँबाट बढाएर फालेको हो त्यो।
यो यहीँबाट फाल्नु भएको तपाईँहरू?
यो घर अगाडि त सबभन्दा धेरै फोहोर रहेछ नि।
होइन, यो सबै मिल्नु पर्यो कि त, एकजना होइन, सबै। हामी कहाँ कहाँदेखि आएर ल यो शोभा दाइ उहाँ माथि उहाँ आनन्द टोलबाट आएर किन आएर खेल्छ?
आउनु त, तपाईँ फोहोर फालेको होइन भन्नु त। यहाँ अब निस्किनु पर्यो है।
यो हरियो घरको को हुनुहुन्छ?
हामी निस्केछौँ भने हामी हो,
यस्तो तरिकाले यो फाल्नु भएन नि त दाइ,
तपाईँको हो? होइन, हजुरको हो कि होइन?
होइन, म त ल्याएर फाल्छु कि मान्छेले यहाँ।
उताबाट पक्कै आउँदैन त्यो मान्छे यहाँ फाल्नु।
यहाँबाट नआउँछ, उताबाट नआउँछ, यहाँबाट बाइक राखेर अनि त्यहाँ पुत्त।
यो पेम्परको यो घरमा बच्चा छ, बच्चा छ, बच्चा छ, पेम्पर सेम्पर फालेको।
ल हेर्नु यो। ए दाजु, यो ल, यो, यो, यो मित्र, यो लागो, टिपो टिपो सबै।
ठुल्ठुलो मान्छेले पनि पेम्पर फाल्छ। आउनु है
टिप्न आऊ। तपाईँहरू सफा नगर्ने, अनावश्यक विवाद गरिरहने यहाँ।
आउनु आउनु ल, माथिको भाइ नै आउनु, तलको भाइ नै आउनु, ल ल नभन्नु त।
घरमा पनि सबै आउनुहोस् त, सबै आउनुहोस्।
यस्तो तालले भएन।
बोलाउनुहोस् त, खै तल बुवा।
फोटो पछि खिचौँला भाइ, आउनु न।
भएन, यो फोहोर भयो।
हजुरसँग फोटो खिचाउँला पछि होइन, आउनुहोस्। हेर्नु त, यसरी त फाल्नु भएन नि।
मच्छर लाग्छ, तपाईँहरू आफूले
आउनु त आउनु, ल आउनु।
सबै आज सफा गर्नु,
घर मात्रै ठुलो भएर भएन नि, मन पनि ठुलो हुनु पर्यो।
टिपिहाल्नुहोस् त, सफा गरिहाल्नुहोस् त। यो ल भाडा बस्ने बोलाउनु भए सबैलाई बोलाउनु, भाडा बस्ने सबैलाई बोलाउनु।
अब यहाँ ल, यहाँ अब सहभागी हुनुहुन्छ यहाँको स्थानीयहरू सबैजना
हजुरको पनि भाडा बोलाउनु,
यहाँ आउनु, यहाँ आउनु।
सहभागी हुनुहुँदैछ। यसरी खोलामा लाएर फोहोर फाल्नु हुँदो रहेछ। मलाई चाहिँ लागेको थिएन खोलामा फोहोर फाल्नुहुन्छ भनेर। Because of मैले यो भेट्टाएँ, यो झुन्डेर बसिरहेको रहेछ फोहोरमा, के अरे उसमा गुलाबको बोटमा। सो यो एकै ठाउँमा जम्मा गर्नुहोस् होइन, उहाँलाई एउटा ग्लोभ्स पनि दिनुहोस्, ग्लोभ्स दिनुहोस् उहाँलाई। दाइले चाहिँ होइन भन्नुभयो, तर यहीँको मान्छे फाले हो कि?
हुनसक्छ भाडामा बस्ने मान्छे।
हो भन्नु पर्यो नि तपाईँले, तपाईँको घर हो।
सफा गरेर आउँथ्यो।
अनि यस्तो राम्रो मान्छे, ह्यान्डसम मान्छेको घरमा फोहोर फाल्ने को हो? ल निस्किनु त। एउटा अर्को एउटा मात्रै निस्किनु पर्यो ल। यता पनि यो दाइ हाँसिरहने दाइ पनि निस्किनु पर्यो ल, एकजना आउनु त।
अन the spot आउनुहुन्छ उहाँ।
खाजा एकछिनमा खाए 10 मिनट साथ दिनु त हामीलाई ल। अगाडि बढौँ, अगाडि बढौँ, त्यहाँ गजाङ गुजुङ एकै ठाउँमा गफ गरेर नबसौँ, अगाडि बढौँ ल। एकजना आउनु त, यो खाजा घरको, यो सुकुटी खाजा घरको के हो? हो भाइ बहिनी चाहियो नि त, नि दिदीबहिनी पहिला गयो भने आउनुहोस् त ल। हजुर यो घरको आउनु पर्यो नि यो भाइ। तपाईँहरूले व्यापार गर्नुहुन्छ नि त, व्यापार गरेको त्यो ऊहरू खोलामा त्यो नफाल्नु है। ल ठिक छ, त्यसरी राख्नु भएन। त्यहाँ मैले भेटेँ अघि फोहोरको पोको झुन्डिराखेको थियो, माथिबाट फुत्त फोहोरको पोको फालिदिने, तल पनि जान अल्छी गर्ने होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ भएन, बाटोमा कुकुरलाई हगाउने। अनि यस्तो मान्छेहरूले चाहिँ देश परिवर्तन गर्दैन है। कुकुरलाई आफूसँगै आची गर्न सिकाउनु पर्यो नि। अब कहाँ त्यस्तो गरेर हुन्छ? बाहिर विदेशतिर सिकाउँछ कुकुरलाई, टोइलेट बनाउन सिकाउँछ, अनि अर्काको घरमा अगाडि लगाएर कस्तो कराउँछ होला। त्यो भाइ त झर्दै झरेन। को झरेको छ तपाईँको भाइ? कोही छ तपाईँको? झऱ्यो?
उहाँ आइसक्नुभयो, आइसक्नु उहाँ आउनुभयो।
एकजना आइसक्नु भयो? ए ल ठिक छ, सफा गर्नुभयो त्यहाँको?
हामीले उहाँलाई त्यो फोहोर हटाउनु भनिसक्यो।
ल।
यो घरको एउटा मात्रै भाइ छ अरे, अब चेलीबेटीहरू कोही छैन अरे बिचरा। चेलीबेटीले मात्रै सफा गर्ने हो भाइ।
यो कुनाको घर,
ल भित्रको त्यो झिलिमिली घरको पनि निस्किनु पर्यो। ल को हुनुहुन्छ निस्किनु त?
ल कोही हुनुहुन्छ भने भन्नुहोस्, नत्र म फोटो खिच्ने है। हामी त फेसबुकमा हालिदिने हो। तपाईँहरू उपस्थित बन्नुहुन्न भने हामी फेसबुकमा हाल्ने।
ल निस्किनु।
कोही आइ त्यो घरको कोही आउनुभयो?
त्यो यसरी यो ठाउँ खाली हुने बित्तिकै ल्याएर त्यो फोहोर फाल्ने, त्यो यो यस्तो काम भएन है। यो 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 को हो यस्तो फोहोर गर्ने? यो खाली ठाउँ देख्ने कसले फालेको यो फोहोर?
यहीँ फाल्दा नि।
रातो घरको मान्छेले फालेको यो फोहोरको पोको कसले फालेको? ल निस्किनु पर्यो हेर्नु त,
राजेन्द्र बानिया
कसले हो यो?
राजेन्द्र बानियाज्यूको घर भिडियो बनाउनु।
निस्किनु त।
राजेन्द्र
तपाईँहरू घरभित्र बसेर फोहोरको पोको फुत्त फुत्त फाल्ने को आएर टिपिदिन्छ? ल यहाँ राजेन्द्र बानिया पत्रकारज्यू हुनुहुन्छ अरे, ल निस्किनु पर्यो।
ल यो राजेन्द्र बानियाजीको घर रहेछ होइन, पत्रकार, उहाँ पत्रकार हुनुहुन्न रहेछ, तर उहाँकै घर अगाडि यस्तो फोहोर छ ल हेर्नु त।
फोहोरको पोको हेर्नु त, यहाँ यस्तो पिटो।
एकजना पनि बाहिर
मैले यो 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 पोको फाल्ने मान्छे यो कसले फाले हेर्नु त, यो कसले फालेको हेर्नु त,
गरेका छौँ, उहाँ देखिनु भएको छैन हो।
हेर्नु त यो
होइन, पत्रकारको घर अगाडि चाहिँ यो सफा हुनु पर्यो नि।
यो अब यस्तो यो यस्तो यो नकुइने फोहोर, यो त बिक्री हुन्छ नि।
पत्रकार भएर अरूलाई चाहिँ जवाफदेही बनाउँदै हिँड्ने, आफूले चाहिँ फोहोर
यस्तो फोहोरहरू यो गोर्खा स्टप रे ल। अब यहाँको सबैजना निस्किनुहोस्। सार्वजनिक ठाउँमा यसरी फोहोर चाहिँ फाल्नु भएन। कसको जग्गा हो?
सम्पूर्ण महानुभावहरू, तपाईँहरू यो सार्वजनिक बाटोमा फोहोर फाल्ने, चौरमा फोहोर फाल्नेहरू असभ्य नागरिक हुन्। मैले भनेको भनेको छु है। तपाईँहरूको आफ्नो घर अगाडि यसरी फोहोर गर्ने तपाईँहरू नराम्रो त्यो कारण यहाँ फोहोर फाल्न नदियो, कसैले फोहोर फाल्छ हजुरले फोटो खिचेर राख्नुहोस्, हामीलाई फोटो दिनुहोस्। हेर्नुहोस् त, यहाँ सिसाका रक्सीका बोतलहरू र प्लास्टिकका फोहोरहरू सबै त्यो फोहोर डम्पिङ एरिया हेर्नुहोस् है, यो त्यहाँ फोटो खिच्नु।
यहाँ हेर्नु त, यहाँ रक्सी खाएको अनि ऊ अर्का घर अगाडि आएर फाल्ने। त्यो पसलको फोहोर लगेर फाल्नु हुँदो रहेछ। कति कमाउनु हुन्छ होला? फोहोरको लागि पनि पैसा छुट्याएको हुन्छ। तपाईँहरूले यसरी गर्नु भएन, फाल्नु भएन।
हामी
आफूले फालेको फोहोर आफूले टिप्ने हो कि? हामी त एक दिन आएर भन्ने पो त।
सबै सबै सब आउने।
हामी फोहोर टिप्ने मान्छे हो र थोडी? हामीलाई कसले यहाँ स्यालेरी दिएर राखेको छ र? राज्यले तलब दिएको हुँदैन नि, हामी त अभियन्ता हो होइन। ल यहाँ भाइले फोहोर टिप्दै हुनुहुन्छ। अब उहाँले चाहिँ यो गजाङ गुजुङ, यो दाल भात तरकारी अनि यो समोसाको सबै फोहोर चाहिँ यहाँ ल्याएर फाल्नु हुँदो रहेछ।
भिडियो बनाउँछ, भिडियो बनाउँछ, भिडियो तले फोहोर ल चट्टीमा झ्याप्प लान।
भाइले टिप्नुहुन्छ र यहाँ अब
हजुर यही होटलको साहुजी होइन? साहुजी हो नि।
सहयोग गर्ने तपाईँको सहयोगी कोही हुनुहुन्छ?
अन्त यस्तो दुर्गन्ध गराउनु मिल्छ हुन्छ भन्नुहोस् त।
तपाईँ एकजनाले मात्रै होइन, सहयोग गर्ने कोही चाहिन्छ तपाईँको पसलबाट?
तपाईँ भर्खरको युवा होटल व्यवसाय चलाउनु भएको छ, तपाईँको पसल अगाडि यहाँ काठ नकिनिकन
एकदमै फोहोर, this is too much. उहाँहरूले सबै फोहोर चाहिँ यसरी खोलामा फाल्नलाई चाहिँ रेडी गरिराख्नु भएको रहेछ।
पुरै यहाँ झार्ने गरेर सबै यस्तो फोहोरै छ।
हेर्नु त, यो यस्तो दाल भात ल्याएर फाल्ने हो तपाईँले? दाल भात पुग्दैन, कुहिने फोहोर होइन।
फाल्दैछ त अब बेइज्जतै गर्नुपर्ने हो।
होइन, बेइज्जतको कुरा होइन नि, तपाईँको बेइज्जत मैले गरेको होइन कि भाइ?
बेइज्जतै गर्न आउनु भएको छ भने बेइज्जत गर्नुहोस्। फाल्दैछ त त्यो बोलाएर अब फाल्दैछ त भिडियो गर्नु भएको छ,
ल दाइ, तपाईँ दाइ, ल भिडियो
भिडियो त खिच्नै पर्यो नि भाइ।
गर्नु भएको छ होइन, राम्रो काम हो, हामीले गर्छौँ नै, अब
हो, तपाईँले गर्नु भएन कि यत्रो टाइमसम्म गर्नु भएन।
भिडियो बनाएर पोस्ट गर्दैनौँ, तर भोलि पर्सि फेरि यस्तो भयो भने पोस्ट गर्छौँ।
भाइले चाहिँ यहाँ फोहोर टिप्दै हुनुहुन्छ,
आज चाहिँ हामी गर्दैनौँ, तर अर्को भोलि पर्सि पनि हामी फेरि यहाँ देख्यो भने त्यो पोस्ट सेभ राखेको हुन्छ, बल्ल पोस्ट गर्छौँ,
पन्जा कहाँ हाले? यतापट्टिको सबै टिप्ने ल पन्जा
अनि यहाँ फोहोर टिप्दै हुनुहुन्छ।
अहिले गर्दैनौँ।
भाइ चाहिँ अलिक रिसाउनु भयो, नरिसाउनु होला भाइ।
यतापट्टिको सबै सबै टिप्ने।
हाम्रो कामै भन्ने हो, हाम्रो कामै भन्ने हो, हामीले टिपेर।